हेलो नमस्कार, म लेखनाथ खनाल अङ्कुर, मेरो घर स्याङ्जा हो। म यहीँ अबुधाबीमा कार्यरत छु। खास म गजलकार त होइन, म मेरो आफ्नो मनको भावना यसो व्यक्त गर्ने मान्छे हो है। एउटा यो म यो विदेश आउँदाको पीडा त्यो सम्झेर एउटा गजल लेखेको छु। हो हो म लक्का जवान हुँदै यो खाडी आएको थिएँ। हो हो म लक्का जवान हुँदै यो खाडी आएको थिएँ। छुट्छ कि जहाज भनी अगाडि आएको थिएँ। छुट्छ कि जहाज भनी अगाडि आएको थिएँ। धेरै सपनाहरू पुरा गर्नुपर्ने थियो, धेरै सपनाहरू पुरा गर्ने थियो बाध्यता मलाई। धेरै सपनाहरू पुरा गर्नुपर्ने थियो बाध्यता मलाई। साहुसँग ब्याजमा ऋण काटी आएको थिएँ। छुट्छ कि जहाज भनी अगाडि आएको थिएँ। श्रीमती छोराछोरी अनि ती वृद्ध बाबुआमालाई, श्रीमती छोराछोरी अनि ती वृद्ध बाबुआमालाई धन लिई फिर्ने आश्वासन बाँडी आएको थिएँ। साहुसँग ब्याजमा ऋण काटी आएको थिएँ। अन्तिम शेर। धन सम्पत्ति रहेछ संसारमा सबैभन्दा ठुलो कुरा। धन सम्पत्ति रहेछ संसारमा सबैभन्दा ठुलो कुरा। आफ्नो चोखो माया उतै छाडी आएको थिएँ। यो हो लक्का जवान हुँदै यो खाडी आएको थिएँ। छुट्छ कि जहाज भनी अगाडि आएको थिएँ। हस्, यो मेरो पहिलो गजल। अब मेरो फेरि दोस्रो गजल छ, घरमा एउटा आफ्नो परिवारसँग यसो बसेको रमाइलो। काले काले भनी बोलाउँछौ र यो र पो म भुतुक्क हुन्छु। काले काले भनी बोलाउँछौ र पो म भुतुक्क हुन्छु। रिसाउँदा नि फकाउँछौ र पो म भुतुक्क हुन्छु। काले काले भनी बोलाउँछौ र पो म भुतुक्क हुन्छु। रिसाउँदा नि फकाउँछौ र पो म भुतुक्क हुन्छु। मन्दिरमा जान्छौ साँझ बिहान भगवान सामु, मन्दिरमा जान्छौ साँझ बिहान भगवान सामु, मेरै भजन गीत गाउँछौ र पो म भुतुक्क हुन्छु। रिसाउँदा नि फकाउँछौ र पो म भुतुक्क हुन्छु। तिमी मेरो काले कृष्ण, तिमी मेरो काले कृष्ण हौ, म हौ तिम्रो राधिका। तिमी मेरो काले कृष्ण हौ, म हौ तिम्रो राधिका भन्दै दिलमा सजाउँछौ र पो म भुतुक्क हुन्छु। मेरै भजन गीत गाउँछौ र पो म भुतुक्क हुन्छु। दूर बस्तीमा, दूर बस्तीमा मेरो घर छ, आउन जान छ टाढा। दूर बस्तीमा, दूर बस्तीमा मेरो घर छ, आउन जान छ टाढा। तैपनि दाइ दाइ आउँछौ र पो म भुतुक्क हुन्छु। भन्दै दिलमा सजाउँछौ र पो म भुतुक्क हुन्छु। अन्तिम शेर। छटपटी भई यो मनमा निद्रा नआउँदा रातिमा, छटपटी भई मनमा निद्रा नआउँदा रातिमा, तिमीले सुमसुमाउँछौ र पो म भुतुक्क हुन्छु। काले भनी बोलाउँछौ र पो म भुतुक्क हुन्छु। रिसाउँदा नि फकाउँछौ र पो म भुतुक्क हुन्छु। हस्, धन्यवाद।